जब उहाँ एउटा महिला अधिकार कर्मी भनेर जुन भनिराख्दाखेरि मेरो पहिलो क्वेसन, उहाँलाई कसले महिला अधिकार कर्मी बनायो? कानुन छैन यहाँ, कानुनलाई हातमा लिने होइन, संविधानभन्दा माथि जाने को सम्झना वाग्ले भनेको? अब होला त्यहाँ कोही ऐरे गैरे ऐरे गैरे भइरे होला, हरि उदासीका झाँटहरू लिँदैन है, झाँट झाँट के झार के त्यो कालो झार।
तपाईँलाई पनि भनेकी छिन्।
अब मेरो पोल एक पछि अर्को खुल्छ, अब भोलि मलाई समस्या हुन्छ भनेपछि अगाडि नै चाहिँ त्यो चोखो बन्न खोजेको, अनि आफ्नो खाल्टोमा आफै छिर्यो कि
हजुर हजुर, के चोखो बन्न खोजेर कालो मोसो दल्या हो?
चोखो बन्न होइन, चोखो बन्न म राम्रो बन्न खोजेको होइन, राम्रो बन्न खोजेर अनि आफू राम्रो बन्ने, अरूले नराम्रो बनाएर कालो मोसो लिएर गएर ओहो मेरो पावर यहाँसम्म हेर नि त, म सम्झना वाग्ले भनेको को हो त, देख्यौ तिमीहरूले मेरो पावर देख्यौ, यसरी चाहिँ दिन दाडै गएर चाहिँ म अर्कालाई म कालो मोसो दल्न सक्छु भनेर पावर देखाएको।
हजुर हजुर।
जो जो संलग्न छन्, जो जो त्यसभित्रको ब्याकग्राउन्ड छन्, यस्तै भनेदेखि भोलि खोजी खोजिकन दाँत एक एक गरेर यो अब दसैँ आउँछ क्यारे, मासु खान नआउनेहरू हान्नुपर्ने हुन्छ।
सामाजिक अभियन्ताको रूप निर्वाह गरिरहेको भनेर चर्चामा आइरहेको विषयले आफै विवादित बन्न पुग्नु भएको थियो सम्झना वाग्ले, र यो विवादित बनिसकेपछि एउटा आक्रोशपूर्ण व्यवहार गर्नुभएको छ। हिजो लक्ष्मी गदालको घरमै गएर उहाँलाई कालो मोसो दल्नेसम्मको क्रियाकलाप भएको छ। यस विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ हरि उदासीजी, स्वागत छ यहाँलाई।
Thank you so much, नमस्कार।
यो तपाईँले जुन सम्झना वाग्लेलाई समर्थन गर्दै आउनुभएको थियो र तपाईँले त्यसै गरी किशोर खतिवडाले चाहिँ कलाकार भएर यसो गर्नु हुँदैन थियो भनिराख्नु भएको थियो, तर पछिल्लो घटनाक्रमले एकाएक बाटो फेरिएको छ, के भन्नुहुन्छ?
तपाईँ धुर्मु सुन्तलतिर लागिरहनु भएको छ, यो घटना मैले के बोलिरहेको छु भने तपाईँलाई थाहा रहन्छ एक्ज्याक्टली मैले कहिले सम्झना वाग्लेको चाहिँ सपोर्ट गरेँ। वास्तवमा म कसैको पनि, सबैलाई यहाँ तपाईँ अरू साथीहरू हुन्छ, सहकर्मी साथी हुन्छ, म कहिले पनि कसैको सपोर्टमा बोल्दैन। समग्र देशमा भइरहेको विकृत विसङ्गति बोल्ने गर्छु म। र मैले के भन्नु खोजेको थिएँ, किशोर खतिवडा र लक्ष्मी गदाल पनि कता कता उहाँहरू पनि चुकेको चाहिँ हो भनेर मैले त्यो भनेको। र सम्झना वाग्लेलाई चाहिँ अनिखेरि मैले पहिला पनि भनेको, यदि आफूले गल्ती गरेको छैन भनेदेखि, आफूले विष खाएको छैन भने भमिट गर्नु पर्दैन।
हजुर
र जब विष खाइसकेपछि भमिट गर्नुपर्छ, कालो खाएपछि कालो आउँछ।
हजुर
अब जब उहाँ एउटा महिला अधिकार कर्मी भनेर जुन भनिराख्दाखेरि मेरो पहिलो क्वेसन, उहाँलाई कसले महिला अधिकार कर्मी बनायो? अब चाहिँ मेरो प्रश्न होइन, कसले बनायो, कहाँबाट ट्याग लगायो?
हजुर
त्यो आफैले आफूलाई महिला अधिकार कर्मी भनेर हुँदैन।
हजुर
महिला अधिकार कर्मी भने कि एउटा सङ्घ हुनु पऱ्यो, कि संस्था हुनु पऱ्यो, कि गभर्मेन्टले चाहिँ एउटा अथोरिटी दिनु पऱ्यो, गभर्मेन्टले तोक लगाएर दिनु पऱ्यो फलानु महिला अधिकार कर्मी हो भनेर आफूले आफूलाई भुत्रा महिला अधिकार कर्मी हुन्छ। र हिजोको जुन व्यवहारले त झन् के जनाउँछ त्यो महिला अधिकार कर्मी भनेको त एउटा संयम हुन्छ, मिलाउने हो, बिग्रेको चिजलाई पनि मिलाउने हो। अब कहाँ के भएको छ त्यो होइन, ठिकै छ, लक्ष्मी गदाललाई राखेर के हो नानी तिमीले हामीलाई त फसायो, यस्तो गर्यौ, मेरो गल्ती के थियो, विभिन्न ठाउँबाट मलाई आरोप प्रत्यारोपहरू लागेका छन्, तिम्रो कारणले म त बदनाम भयो भनेर त्यो ढङ्गको जानुपर्ने थियो नि।
तिमीहरू दुईटालाई मिलाउने प्रयास मैले गर्ने अनि म माथि नै आरोप प्रत्यारोप गर्ने भन्ने खालको प्रश्नसहित कालो मोसो दल्नु भएको छ।
हो, धेरै मिलाइछ, नमिलायो भने त्यो झडै हुन्थ्यो, धेरै मिलाएको हो नि होइन, होइन धेरै मिलाइ नि।
के के मिलाइछ?
अब चाहिँ ल बिहा गरिदिनु खोजेको थियो, बिहा भएन क्यारे होइन, धेरै मिलाउनु थालेछ उसले होइन, त्यस कारणले यो धेरै मिलाइयो, अलि बढी नै मिलाइएछ होइन, हिजो त झन् धेरै नै मिलायो क्यारे।
हजुर हजुर,
त्यस कारणले अर्का घरमा गएर कालो मोसो दल्ने काम चाहिँ जुन भएको छ, के कानुन छैन यहाँ, कानुनलाई हातमा लिने होइन, संविधानभन्दा माथि जाने को सम्झना वाग्ले भनेको? त्यस्तो ढङ्गबाट चाहिँ गर्दाखेरि त भोलि अप्ठ्यारो हुने। जो कमिलाको पखेटा पलाएछ के, जब पखेटा उड्न सुरु गर्छ, उड्न सुरु गरेपछि चराले खाइदिन्छ, के भएको हो? त्यस कारणले जब आफूले गल्ती गरेको छैन, आक्रोशित हुनै पर्ने ठाउँै छैन भनेपछि उनले आफ्ना कर्तृत्व र गलत कुराहरू छुपाउनको लागि, गल्तीहरू लुकाउनको लागि चाहिँ यो भएको जस्तो मलाई लाग्छ कि।
के गल्ती गर्दै गइन् सम्झना वाग्लेले अनि लुकाउनको लागि यो हरकत गरिन् भन्नुहुन्छ तपाईँ?
किन गरेन त? तपाईँको देख्नु भएको छ नि, तपाईँको स्याङ्जाबाट आइरहेछन्, पोखराबाट आइरहेछन्, पीडितहरू आएर चाहिँ हेडलाइनमा आइरहेछन् त, अनि त्यो हेडलाइनमा दोष लाउनु पर्ने ठाउँ पनि छैन। हेडलाइनले त जो एउटा पीडितहरू लिएर आयो त होइन, त्यस्तो थियो भनेदेखि हेडलाइनसँगै गएर भन्नु पर्थ्यो, अथवा ती व्यक्तिहरू चाहिँ के हो तिमीहरूले मेरो बदनाम गर्ने भनेर त्यो सम्पर्कमा आउनु पर्थ्यो, ती व्यक्तिहरूसँग सम्पर्कमा आउनु पर्थ्यो। अझ उनले त यतिसम्म भनेकी छिन् कि के अरे मैले नचिनेको व्यक्ति अरे, मैले चिन्दै नचिनेको व्यक्ति ल्याएँ भनेर भन्छन्।
मैले जसलाई एउटा मिलाउन खोजेँ तिनीहरूले मलाई यसो गर्ने, म तिमीहरूलाई प्रत्यक्ष रूपमा सिधै कालो मोसो दल्छु, अरू अभियन्ता जो जो बोल्छन् मेरा विरुद्धमा तिनीहरूलाई म कानुन बमोजिम ठिक पारिदिन्छु भनेकी छिन्।
अब होला त्यहाँ कोही ऐरे गैरे ऐरे गैरे भइरे होला, हरि उदासीका झाँटहरू लिँदैन है, झाँट झाँट के झार के त्यो कालो झार
तपाईँलाई पनि भनेकी छिन्।
है, हल्लिँदैन। कोही माइकल लाल छैन हरि उदासीलाई, एउटा राम्रोसँग याद गर्नु होइन। त्यस कारण म जहिले पनि के बोल्छु, सत्य बोल्छु होइन, राम्रो बोल्छु होइन, समाजका हरेक कुराहरू चिर्छ। यस्ता चाहिँ हजारौँ सम्झना वाग्ले लिएर आएर पनि हरि उदासीलाई केही पनि हलाउन सक्दैन, एउटा कुरो याद गर्नुहोस्। किनभने मैले कसैको विरुद्धमा खेदो खन्दा गएर हात धोएर पछि लागेको होइन कि सामाजिक रूपमा यसरी अर्काको घरमा दिन दाडै गएर चाहिँ कालो मोसो दल्ने अधिकार चाहिँ कसले दियो त होइन? आफू नचाहिने कुरा अझ उल्टो आफै पुलिस बोलाउने। त्यस कारणले सकिने अब सक्यो
सत्य बोल्ने मान्छेले सभ्य पनि बोल्नु पर्यो नि हरि उदासीजी, सभ्य चाहिँ नबोल्ने, झाट हलिँदैन भनेको के हो?
भन्नु, झाँट भने झारपात भनेको नि त घाँसकै घाँस, कालो पनि त घाँस हुन्छ नि, हेर्नुहोस् न वरिपरि दायाँ बायाँ होइन। त्यस कारणले यसरी बुझ्नुहोस् के कुरो
त्यसो भए तपाईँमाथि जुन मुद्दा हाल्छु, अब तपाईँहरू अभियन्ताहरू मेरो विरुद्धमा खनिनु भने
देखाउ न यार। हरि उदासी अहिलेसम्म कोही माइकल लाल छैन कि हरि उदासीलाई चाहिँ त्यसरी मुद्दा हालेर लडेर चाहिँ गर्नु सक्ने। के बोलेको छ हरि उदासीले हेर्नुपर्छ, हरि उदासीको ब्याकग्राउन्ड हेर्नुहोस्। कोही ला ऊ छैन, कोही चाहिँ चुप लाएर हरेक मान्छेसँग आफ्नो आफू बलियो हुन्छ, हरेक मान्छेसँग आफ्ना चाहिँ पकडमा केही न केही हुन्छ। हरेक मान्छे
सम्झना वाग्ले धेरैको अधिकारको लागि अधिकारकर्मी भएर हिँड्नु भएको छ, आफ्नो अधिकारका लागि जे पनि गर्नुहुन्छ होला नि त।
ए आफ्नो अधिकार प्रयोग गरेर त्यहाँ अर्का घरमा गएर कालो मोसो दल्न गएको उसो भए त्यो अधिकार प्रयोग गरेको दादागिरी शैलीमा जुन गएको छिन् नि त, त्यो कुन आफ्नो लागि जे पनि गर्ने।
त्यो त तपाईँ छुट्याउनुहोस्। तपाईँहरू समाज बनाउन लाग्नु भएको छ, समाजको विकृतिहरू उठाउन लाग्नु भएको छ, तपाईँ बताउनुहोस् सही कि गलत?
कसले समाज विकृति उठा?
तपाईँहरू सामाजिक विकृतिहरू जुन उठान गर्दै हुनुहुन्छ, तपाईँहरू भनिदिनुहोस् सही कि गलत?
हामी
सम्झना वाग्ले र लक्ष्मी गदाल बिचको जुन हिजोको जुन द्वन्द्व थियो, कालो मोसो दलिएको थियो, त्यो ठिक कि बेठिक? कसले ठिक गर्यो, कसले बेठिक गर्यो,
100मा 100 गलत भएको छ होइन।
कसले गलत गरेको छ?
सम्झना वाग्ले लगायत उनका टिमले
आफ्नै अधिकार गुमेपछि आफ्नो अधिकार फिर्ता ल्याउन गरिनु होला नि त उनले।
के को अधिकार, कहाँको अधिकार?
आफ्नै बेइज्जत भयो म समाजमा, बजारमा।
अब गतिलो काम गर्नु पर्यो नि त भने अर्काको चाहिँ एउटा महिला अधिकार कर्मी भन्दैमा कसैको बिहा गरिदिने, चाहिँ भद्रकाली मन्दिरमा गएर चाहिँ नाटक र नौटङ्की गर्ने, कसैको बिहा गरिदिने, कसैको छुटाइदिने, यही हो महिला अधिकार कर्मीको चाहिँ काम। गाउँ गाउँमा जाउँ न, कस्ता कस्ता छन् केसहरू छन्। यहाँ सहरमा बसेर चाहिँ त्यो चाहिँ कोठा भाडामा बसेर चाहिँ दुनियाँको चाहिँ त्यो लोग्ने स्वास्नीको झगडा हेर्ने अनि कसको बोयफ्रेन्डको गर्लफ्रेन्डको स्टोरी हेर्ने हो। जाउँ न गाउँमा जाउँ त, लोग्नीले स्वास्नीलाई कसरी चाहिँ दास बनाएर राखेको छ त्यो ठाउँमा गएर म अधिकार दिलाउन सक्छौ? हिम्मत छ? त्यो ठाउँमा गएर लोग्नीले जाँड खाएर पिट्छ, लोग्नीले चाहिँ भात खान दिँदैन, लात्ताले हाल्दैछ, भातको थालमा लात्ताले हान्छ।
तपाईँहरूलाई पनि त भ्रिकुटी मण्डपका अभियन्ता त्यहाँ ठाउँमा गएर हेर भनेर त बारम्बार आरोप लागेको छ नि त
कसले?
सबै व्यक्तिहरूले।
होइन, हामीले त कम्ती, म त महिला अधिकार कर्म होइन के, म महिला अधिकार कर्म होइन कि जहाँ गएर चाहिँ गर्नलाई कर्मीहरू जाने हो के, म त मेरो आवाज बुलन्द गर्ने हो के, मेरो आवाज 3 करोड नेपाली जनताको कानमा पुर्याउने हो होइन।
हजुर हजुर,
तर महिला अधिकार कर्म होइन म, होइन, बुझ्नु भएन?
किन अब न्याय दिने कि नदिने त लक्ष्मी गदाललाई?
लक्ष्मी गदाल केस सर्ट आउट भइसकेको छ, त्यो सर त्यो होइन कि अब उनीहरू होइन सुन्नुहोस् न है, हो त्यो सर्ट आउट भइसकेको थियो, अब विकराल रूप लिन्छ।
हजुर, अब त झन् विकराल रूप लियो, सबैले सर्ट आउट भइसक्यो भन्ने सोचेको छ।
अब लक्ष्मी गदालले केस हाल्नुपर्छ, केस हालेर होइन, किशोरले भनिसकेको थियो मलाई, किशोरले त केस हालिसक्यो होइन, उनी जेलमा भइसकेको छ।
हजुर हजुर, तपाईँको सम्पर्क भएको छ किशोरसँग? फोन सम्पर्क के भन्नुभएको छ उहाँले?
अनि किशोरले भन्यो अनिखेर यस्तो अन्याय भयो, यस्तो भयो, यसो भयो, म नगएको भए त बिताउने रहेछ, म पनि पुगेँ भनेर भन्यो होइन।
हजुर
अनि मैले त सर मैले केस गरिसकेँ, उजुरी दिइसकेँ भनेर भन्दै थियो होइन।
हजुर
त्यस कारणले ऊ पनि आक्रोशित छ, किनभने कसैको वास्तवमा भन्ने कि लक्ष्मी गदाल र किशोर खतिवडाको पर्सनल लाइफमा छिर्नु नै गलत हो।
हजुर
त्यसरी एउटा महिला अधिकारकर्मीको एउटा खोल ओढेर त्यहाँ छिरेर जुन खालको एउटा यहाँसम्म आइरहेछ नि, आफ्नो उनको पक्षमा काम भएको भइदियो भए वाह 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 हुन्थ्यो होइन।
हजुर हजुर हजुर
जबकि मैले सम्झना वाग्लेलाई भेट्दाखेरि एक दिनको कुरो थियो, अनलाइन पानामा पुगेको थिएँ म, त्यहाँ जाँदा झरीको लिँड फुले जस्तो फुलेर बसिरहेको थिएँ, यत्रो फुलेर।
हजुर हजुर
अनिखेर के को रिसाएर बोल्ने, अब ऊ ठुलो मान्छे भएर नि राष्ट्रपति बनेर बसिरहेको थिएँ होइन।
हजुर, तपाईँसँग रिसाएर बस्नु भएको थियो। ए हजुर हजुर, त्यसै गरी रिस उठेको हरि उदासीलाई।
अनि त्यहाँ चाहिँ सुन्नु न, होइन रिसको कुरा होइन त्यहाँ भन्दा, अनि के भन्दा अनि मलाई त किशोर खतिवडाले चाहिँ त मलाई भगवान् मान्छ भनेर भन्थ्यो नि होइन। अहिले भगवान् र राक्षसका कुराहरू अहिले बाहिरिरहेका छन् होइन। त्यस कारणले अनि के रहेछ भन्दा उनीहरूले बिहा गर्दा ठिक्क पारेर रहेछन् होइन।
हजुर
के हो सबभन्दा मैले भन्न खोजेको हो, कसैको बिहा गरिदिने, घर छुटाइदिने, फुटाइदिने, जुटाइदिने यस्तालाई चाहिँ भनिँदैन हो त्यो चाहिँ।
हजुर।